नमस्कार साथीहरू, शब्द एकेडेमीमा स्वागत छ। आज म जेठ 23 गतेको गोरखापत्रको ज्ञान सागर पृष्ठमा प्रकाशित वस्तुगत प्रश्नोत्तर पढेर सुनाउँछु। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1, एसिया प्रशान्त क्षेत्रीय प्रारम्भिक बाल विकास सञ्जाल र प्रारम्भिक बाल स्याहार तथा शिक्षा नीति सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहाँ आयोजना गरियो? उत्तर रहेको छ काठमाडौँ। प्रश्न नम्बर 2, नेपाल सरकारले कुन अवधिभित्र साक्षर नेपाल घोषणा गर्ने लक्ष्य लिएको छ? उत्तर रहेको छ आगामी 2 वर्षभित्र, अर्थात् आर्थिक वर्ष 2075-76 को बजेट मार्फत। प्रश्न नम्बर 3, केपी शर्मा ओली नेतृत्वको सरकारमा संघीय समाजवादी फोरम नेपाल कहिले सहभागी भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2075 जेठ 18 गते। प्रश्न नम्बर 4, नेपाललाई हिमालय प्रवेशको देशका रूपमा विश्वभर चर्चित परिचित गराउने उद्देश्यसहित हिमालयन ट्राभल मार्ट काठमाडौँमा कहिले सम्पन्न भयो? उत्तर रहेको छ विक्रम सम्वत 2075 जेठ 18 देखि 20। प्रश्न नम्बर 5, नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EPG को नवौं बैठक कहिले तय गरिएको छ? उत्तर रहेको छ विक्रम सम्वत 2075 असार 15 र 16 गते। प्रश्न नम्बर 6, प्रदेश नम्बर 4 लाई के नामाकरण गरिएको छ? उत्तर रहेको छ गण्डकी प्रदेश। प्रश्न नम्बर 7, इलाम सदरमुकाम स्थित फाल्गुनन्द सुकीलुम्बा विमानस्थलमा परीक्षण उडान कहिले गरियो? उत्तर रहेको छ विक्रम सम्वत 2075 जेठ 21 गते। प्रश्न नम्बर 8, राष्ट्रिय युवा नीति 2072 र युथ भिजन 2025 लाई प्रभावकारी ढंगले अघि बढाउनका लागि कार्यान्वयन कार्ययोजनाको तर्जुमा कहिले गरियो? उत्तर रहेको छ विक्रम सम्वत 2075 जेठमा। प्रश्न नम्बर 9, जति कठोर सङ्घर्ष हुन्छ विजय उति नै भव्य हुन्छ भन्ने विचारक को हुन्? उत्तर रहेको छ स्वामी विवेकानन्द। प्रश्न नम्बर 10, जहिले उत्कृष्ट नतिजा दिने प्रयास गर किनकि आज रोप्छौ त्यसको फल पछि मात्र पाउनेछौ भन्ने विचारक को हुन्? उत्तर रहेको छ ओजी म्यान्डिनो। उनी एक अमेरिकी लेखक हुन्। प्रश्न नम्बर 11, नेपाल र सेन्ट किट्स एन्ड नेभिस बीच कूटनीतिक सम्बन्ध कहिले कायम भएको हो? उत्तर रहेको छ सन् 2018 मे 30 मा। प्रश्न नम्बर 12, मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? उत्तर रहेको छ छाउनी, काठमाडौँ। प्रश्न नम्बर 13, विश्वकै पहिलो जिरो कार्बन सिटी कुन सहरलाई घोषित गरिएको हो? उत्तर रहेको छ UAE को मस्दार सहर। प्रश्न नम्बर 14, बाघ गणना र गैंडा गणना कति कति वर्षमा गर्ने गरिएको छ? उत्तर रहेको छ 4-4 वर्षमा। प्रश्न नम्बर 15, अस्वीकार्य व्यक्ति भन्नाले के बुझिन्छ? उत्तर यस प्रकार छ, कूटनीतिक शिष्टाचार अन्तर्गत विशेष सुविधा प्रदान गरिएकोमा त्यस्तो सुविधाको दुरुपयोग गर्ने एवं कूटनीतिक मर्यादाको उल्लङ्घन गर्ने व्यक्तिलाई होस्ट कन्ट्रीद्वारा अस्वीकार भनी घोषणा गरिएको व्यक्ति। प्रश्न नम्बर 16, बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिम्स्टेकको चौथो सम्मेलन कहिले र कहाँ आयोजना गरिने भएको छ? उत्तर रहेको छ विक्रम सम्वत 2075 भदौ, काठमाडौँ।
प्रश्न नम्बर 17, सन् 2018 जुन 28 देखि जुलाई 15 सम्म क्यानाडामा आयोजित ग्लोबल T20 लिगमा छनौट हुन सफल नेपाली क्रिकेटर को हुन्? उत्तर रहेको छ सन्दीप लामिछाने। प्रश्न नम्बर 18, मनोरम गाईखर्क ताल कहाँ रहेको छ? उत्तर रहेको छ म्याग्दी। प्रश्न नम्बर 19, टेलिप्रम्प्टर भनेको के हो? उत्तर रहेको छ सार्वजनिक सम्बोधनका क्रममा वक्तालाई आफ्नो लिखित मन्तव्यको प्रस्तुतिमा सहजता पुर्याउने प्रविधि। प्रश्न नम्बर 20, विश्व धुम्रपान रहित दिवस कहिले मनाइन्छ? उत्तर रहेको छ मे 31। सन् 2018 को नारा रहेको थियो सुर्तीजन्य पदार्थ र मुटुरोग। प्रश्न नम्बर 21, प्रायजसो मानिस अरूको बहकाउमा हिँड्छन् भन्ने विचारक को हुन्? उत्तर रहेको छ कार्लाइल। प्रश्न नम्बर 22, विक्रम सम्वत 2075 मा प्रदान गर्ने छिन्नलता गीत पुरस्कारबाट सम्मानित हुने कलाकार को को हुन्? उत्तर यस प्रकार छ। गीत रचना अन्तर्गत ज्ञानेन्द्र गदाल, सङ्गीतमा वसन्त छेत्री, गायनमा सङ्गीता राणा प्रधान, युवा नवप्रतिभा मेलिना राई र राजन शिवाकोटी एवं छिन्नलता विशेष सम्मान शान्ति ठटाल र शिवशङ्कर थापा। प्रश्न नम्बर 23, सरकारले कक्षा 9 र 10 मा अनिवार्य विषय कतिवटा राख्ने भएको छ? उत्तर रहेको छ 5वटा। त्यसैगरी ऐच्छिक विषयहरू 2वटा रहेका छन्। प्रश्न नम्बर 24, काठमाडौँ उपत्यकाभित्र चल्ने सार्वजनिक सवारी साधनको भित्री भागमा पनि अनिवार्य रूपमा नम्बर प्लेट राख्नुपर्ने व्यवस्था कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2075 जेठ 19। प्रश्न नम्बर 25, संयुक्त अरब इमिरेट्समा नेपाली राजदूतावासको स्थापना कहिले गरिएको हो? उत्तर रहेको छ सन् 2016 मे 10। प्रश्न number 26, optical character recognition software केसँग सम्बन्धित छ? उत्तर यस प्रकार छ। नेत्रहीन व्यक्तिले नेपाली अक्षर पढ्न र सुन्न सक्ने सफ्टवेयर प्रविधि। प्रश्न नम्बर 27, प्रशासकीय पुनर्गठन योजना आयोग 2013 कसको अध्यक्षतामा गठित आयोग हो? उत्तर रहेको छ टङ्क प्रसाद आचार्य। प्रश्न नम्बर 28, विक्रम सम्वत 2074 फागुन मसान्तसम्म कुल विद्युत उत्पादन कति रहेको छ? उत्तर रहेको छ 1044.6 मेगावाट। प्रश्न नम्बर 29, आर्थिक सर्वेक्षण 2074-75 अनुसार 2074 फागुन मसान्तसम्म प्रति नेपाली सार्वजनिक ऋण दायित्व कति पुगेको छ? उत्तर रहेको छ रु 28,963। प्रश्न नम्बर 30, लोकसेवा आयोगद्वारा वस्तुगत बहुउत्तर उत्तर पुस्तिका परीक्षणमा अप्टिकल मार्क रिडर OMR प्रविधिको सुरुवात कहिलेबाट गरिएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2069 भदौ 7 देखि। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।